2 अरबभन्दा बेसीको माटो ल्याएर पुर्नुपर्ने उदाहरणको लागि है, तर माटो ल्याएको कहीँ पनि देखिँदैन।
सही गरेन, सही गर कसैले भनेकै थिएन, सही गर कसैले भनेकै थिएन। सही गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफ्नो कन्भिन्सनको आधारमा हुन्छ, अरू कसैले भनेर हुँदैन। सही गरियो, तर त्यसमा मैले प्रतिवेदनमा केही कुरा अध्ययनको हिसाबले यो अन्तिम निष्कर्ष हो भन्ने मलाई लागेन।
22 अरबमा पनि गरिनुपर्ने कामहरू हाम्रो जनरल आँखाले हेर्दाखेरि पनि त्यहाँ देखिएन र 2 अरब 22 करोड 40 लाख रुपियाँ कर फिर्ता दिने निर्णय भएको छ। 14 अरबको लागत इस्टिमेटलाई 22 अरब पुर्याइयो भनेको ठुलो अङ्कमा लागत इस्टिमेट बढाउने जुन काम भयो त्यसलाई हामीले भ्रष्टाचारको रूपमा अथवा अनियमितताको रूपमा औँल्याएका छौँ।
कति रकम भ्रष्टाचार भएको हो एउटा, र त्यो मध्ये बेरुजुलाई पनि तपाईँहरूले भ्रष्टाचार मान्नु भएको हो कि होइन? किनभने बेरुजुको उपसमितिमा पनि तपाईँ नै संयोजक हुनुहुन्थ्यो पर्यटन हेर्ने गरी। सो यसमा बेरुजु कति हो, भ्रष्टाचार कति हो, त्यो अमाउन्ट एउटा भनिदिनु भयो भने बेटर होला। दोस्रो चाहिँ पूर्व डिजी, क्यानका पूर्व डिजीहरू र अहिलेको डिजीलाई पनि निलम्बनको सिफारिस गरिएको छ। खास उहाँहरूको भूमिका के हो भन्ने चाहिँ प्रतिवेदन पढ्दा खुल्दैन। खास उहाँहरूको भूमिका के हो, के कामका लागि उहाँहरूलाई निलम्बन सिफारिस गरिएको हो भन्ने दोस्रो प्रश्न रह्यो। एउटा बेरुजु र भ्रष्टाचारको लागत कति हो, तपाईँहरूले गर्नुभएको इस्टिमेट कति हो भ्रष्टाचार भएको अङ्क। दोस्रो, उहाँहरूलाई कारबाहीको सिफारिस गर्ने व्यक्तिहरूलाई के कामका लागि कारबाही सिफारिस गर्नुभएको भन्ने दोस्रो प्रश्न। र तेस्रो चाहिँ तपाईँहरूले यो रनवेको हाइटहरू घटाइयो भनेर भन्नुभएको छ, त्यसमा समितिले तपाईँहरूले त्यसको प्राविधिक जाँच गर्नुभएको हो वा के हो? धन्यवाद। यो तिनवटा प्रश्न छ। पहिला होइन, यो गरौँ अनि अर्को गरौँ, हुन्छ। होइन, यो सकौँ न, यो सकौँ अनि हुँदैन।
होइन,
त्यही यो गरौँ, त्यही त, ओके।
आइसकेदेखि सोध्नु र।
मलाई जहाँसम्म लाग्छ यो प्रतिवेदन सार्वजनिक भइसकेको छैन औपचारिक रूपमा, यो कुरा हामीले बुझ्नुपर्छ। र अहिले हामीले तपाईँहरूले विभिन्न स्रोतबाट जे कुराहरू प्राप्त गर्नुभएको छ तर अफिसियल्ली बाहिर गरेको छैन र यो राम्रो पनि हुँदैन जस्तो मलाई लाग्छ। अहिले केही कुराहरू मात्रै मैले प्रश्न पार्छु। उपसमिति प्राविधिक समिति होइन है, तर उपसमितिले केही फाइन्डिङहरू चाहिँ जो ल्याएको छ त्यसलाई हामीले सिफारिस गर्दैखेरि पनि के भनेको छौँ भने यसको ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितताहरू देखिए भनेर जो हामी भनेका छौँ। यसमा हाम्रो चाहिँ कोही पनि सदस्य साथीहरूको असहमति छैन। यसमा हामी सबै साथीहरूको सर्वसम्मत रहेछ। केही साथीहरूको केही विषयहरूमा फरक मत आएको भए पनि केही प्रक्रियामा छ, केही विषय छुट भयो भन्ने कुरामा छ। भने 14 अरबको लागत इस्टिमेटलाई 22 अरब पुर्याइयो भनेको ठुलो अङ्कमा लागत इस्टिमेट बढाउने जुन काम भयो त्यसलाई हामीले भ्रष्टाचारको रूपमा अथवा अनियमितताको रूपमा औँल्याएका छौँ। त्यसलाई भ्रष्टाचार भनिन्छ कि, त्यसलाई अनियमितता भनिन्छ कि, त्यसलाई बेरुजु भनिन्छ कि, अब त्यो सम्बन्धित निकायले भनेको अख्तियारले, अरू हेर्नुपर्ने सरकारको निकायले जहाँ हामी अब मूल समितिबाट सिफारिस गरेर पठाउँछौँ त्यसले हेर्नुपर्ने विषय हो। तर हामीले त्रुटि औँल्याइदियौँ कि यहाँ त्रुटि देखियो भनेर भनेछौँ। त्यस्तै गरेर अर्को त्यो 14 अरब लागत इस्टिमेट राखेर ठेक्का निकालिएको ठाउँमा, टेन्डर निकालिएको ठाउँमा 22 अरबमा नेगोसिएसनमा ठेक्का लगाइयो, त्यो अनियमितता त भयो भयो। तर त्यो 22 अरबमा पनि गरिनुपर्ने कामहरू हाम्रो जनरल आँखाले हेर्दाखेरि पनि त्यहाँ देखिएन र कागज पत्रहरूमा पनि त्यसलाई सपोर्ट गरेन। जुन हामीले खास गरी त्यो आयोजनासँग सम्बन्धित पदाधिकारीहरूसँग जुन कागजपत्रहरू हामीले माग्यौँ त्यसले सपोर्ट गरेन। भनौँ 2 अरबभन्दा बेसीको माटो ल्याएर पुर्नुपर्ने उदाहरणको लागि है, तर माटो ल्याएको कहीँ पनि देखिँदैन। भनेपछि अब यी यस्ता विषयहरू जो एडिसनल कस्ट इपिसी मोडलमा विज्ञहरू भन्छन् त्यो एडिसनल कस्टै राख्नु पर्दैन भन्छ, तर एडिसनल कस्ट राख्यो भने पनि तर त्यसको दोब्बर खर्च गरिएको प्रमाणहरू चाहिँ भेटिएको छ। भनेपछि त्यो सोझै हाम्रो आँखाले अनियमितता मान्यो। अब त्यो त्यसलाई कानुनी हिसाबले के गर्नुपर्ने हो भन्ने कुरा सम्बन्धित निकायले गर्ने हो, तर हामीले फरक भनेको भन्दा फरक देख्यौँ। जस्तै छिने डाँडा बहुत चर्चित छ है, त्यो छिने डाँडा कटानको विषयमा पहिले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दाखेरि नै प्रष्टसँगले के उल्लेख गरिएको छ भने निर्माण कम्पनीले अन्तर्राष्ट्रिय भनौँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेर चालु हालतमा बुझाउने यो निर्माण कम्पनीको दायित्व हुनेछ भनेर भनिएको छ। भने त्यहाँ त्यो निर्माण गर्ने क्रममा रुख काटिन्छ कि अथवा एउटा घर हटाउनु पर्छ कि र त्यसको क्षतिपूर्ति तिर्ने सम्पूर्ण काम त उसको जिम्मेवारीको कुरा हो। तर बिचमा 32 करोड 2 लाख रुपियाँ खर्च गरेर छिने डाँडा काटिएको छ। त्यस्ता विषयहरूलाई हामीले औँल्याएका छौँ। त्यस्तै गरेर अब कर छुटको विषय पनि कन्ट्र्याक्ट एग्रिमेन्टमा प्रष्टसँगले यो मूल्यभित्र सम्पूर्ण करहरू पनि समावेश छन् है भनेर लेखिएको छ। र त्यसको अर्थ के हो भन्दाखेरि निर्माण कम्पनीकै कर सम्बन्धी दायित्व हो भन्ने कुरा प्रष्ट हुँदाहुँदै पछि छुट्टै सम्झौता गरेर कर छुटको निर्णय गरिएको छ र त्यस बापत 2 अरब 22 करोड 40 लाख रुपियाँ कर फिर्ता दिने निर्णय भएको छ। त्यो विषयलाई हामीले औँल्याएका छौँ। त्यसलाई बेरुजु भन्ने, भ्रष्टाचार भन्ने, त्यसलाई संवैधानिक कानुनी रूपमा व्याख्या गर्ने जिम्मेवारी अर्को निकायको हो, तर यो अनियमितता हो, भ्रष्टाचार हो भन्ने हाम्रो ठहर छ। र त्यति मात्र होइन, 14 अरबलाई 22 अरब बनाउनको लागि पनि निर्णय गर्ने प्रक्रियामा योजनाबद्ध ढङ्गले जुन काम भएको छ त्यो विषयहरू पनि हामीले औँल्याएका छौँ। र हामी यो अब मूल समितिमा गइसकेपछि अझ विस्तृत यो पेपरै तपाईँहरू सबैलाई चाहिँ सार्वजनिक हामी गर्छौँ निर्णय भइसकेपछि। अहिले प्रारम्भिक रूपमा यति नै भन्छु। र यो अहिले हामीले जे निष्कर्षहरूमा पुगेका छौँ त्यसमा हामी मध्येका कोही साथीहरूको पनि विमति छैन र थप यो कुरा पनि हुनुपर्थ्यो, अझै अध्ययन हुनुपर्थ्यो भन्ने एकजना साथीको छ भने एकजना साथीको थप यो कुरा पनि समावेश हुनुपर्थ्यो भन्ने कुरा छ। त्यसले यो प्रतिवेदनको मूल सिफारिसलाई केही फरक पार्ने खालको फरक मत राखिएको छैन भन्ने कुरा साथीहरूलाई मैले अनुरोध गर्छु। यति भए पुग्छ कि?
सही गरेन, सही गर कसैले भनेकै थिएन, सही गर कसैले भनेकै थिएन। सही गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफ्नो कन्भिन्सनको आधारमा हुन्छ, अरू कसैले भनेर हुँदैन। सही गरियो, तर त्यसमा मैले प्रतिवेदनमा केही कुरा अध्ययनको हिसाबले यो अन्तिम निष्कर्ष हो भन्ने मलाई लागेन। त्यस कारणले मैले यो चिज त्यसभित्र केही पनि छैन, सबै छ। तपाईँहरूले नै अघि प्रश्न उठाएका प्रश्न मैले गम्भीरतापूर्वक सुनेको छु, ती सबैको जवाफ दिने अधिकारी म होइन। र मेरो भनाइ के छ भने जहाँसम्म अलिकति गडबड छ कि छैन भन्ने कुरा हो, त्यो चाहिँ देखिन्छ। तर त्यो गडबडको स्केल र तपाईँहरूले भने जस्तो अमाउन्ट के थियो भन्ने र टेक्निकल अडिट गर्ने कुरा त्यो समितिले गर्न सक्ने विषयभित्र थिएन। हामीसित त्यस्तो तिनै पदाधिकारी बोलाएर त उनीहरूले यो ठिक छ भने होलान्, ठिक छ भने भए के आधारमा ठिक छ, त्यसमा अरू पनि कुरा छन्। हस्तान्तरण कसरी हो? यदि टेक्निकल्ली अनफिट हो भने त चरा पनि उड्न मिल्दैन, हेलिकप्टर पनि राख्न मिल्दैन भनेपछि कसरी हुन्छ? अब क्याटेगोरीको कुरा छ, डी क्याटेगोरीको भन्ने, त्यसको मापदण्ड के कसो हुनुपर्ने हो। चल्दै चल्दैन भन्ने हो भने कतिपयको चल्या देखिन्छ। यस्ता केही कुराहरूमा चाहिँ अलिकति स्टन्टभन्दा टाढा रहेर घटनाहरूको अध्ययन गर्ने भनेको चाहिँ के निष्कर्ष निकाल्ने भनेर सुरु गर्ने होइन, के भएको थियो भनेर तथ्य र सत्य पत्ता लगाउनुपर्छ भन्ने मेरो मत हो। बाँकी अरू मैले बोलिराख्नु पर्दैन। र त्यो हाम्रो सीमाभित्र पत्ता लगाउन सक्ने पत्ता लगाउने हो, नसक्ने कुराको निम्ति सम्बन्धित अन्य निकायहरू जोसित यस सम्बन्धी अध्ययन गर्ने अनुभव छ, क्षमता छ, अब मान्छेहरू पनि हायर गर्न सक्छन्, त्यो स्रोत र साधन पनि छ र उनीहरूसित कानुनी नलेज पनि छ। अब यो चाहिँ एक प्रकारले पोलिटिकल समिति मात्रै हो। यहाँ सबै कुरामा कतिपय कुराहरू किन आए आएनन् तपाईँहरूका कुरा उठेको छ। तपाईँहरूले उठाएका कुराको मैले सबै जवाफ दिने अधिकारी म होइन, रिपिटेडली भनेको छु। त्यस्तै त्यस्तै लागेपछि मैले यसमा थप गहिरो अध्ययन, अनुसन्धान र फ्याक्ट फाइन्डिङको जरुरी छ। तपाईँहरू पत्रकार हो र पत्रकारले पनि जहिले पनि फ्याक्ट फाइन्डिङमै जोड दिन्छ। त्यो फ्याक्ट फाइन्डिङ भनेको चाहिँ मैले अघि पनि उल्लेख गरेँ, दुईवटा मेथोडोलोजी, के निष्कर्ष निकाल्ने, एमाले चुनाव जित्छ निष्कर्ष त्यो निकाल भनेर अध्ययन गरियो भने जसले भोट हाल्छु भन्छ त्यही दिएको लिएर आएर सर्च गर्दै रिसर्च गरिदिएर राख्दै हो। वास्तवमा कुन पार्टीको कस्तो पोजिसन रहेछ भनेर गर्ने हो भने ऱ्यान्डममा गर्ने होला, होइन? त्यो पनि पकड एरिया होला, अध्ययनका विधि त हुन्छन् नि त, त्यो मेथोडोलोजी त हुन्छ। त्यस हिसाबले म चाहिँ अङ्क कति थियो म भन्न सक्दिनँ, किनभनेदेखि कुन बिल भरपाई हामीले एक एक छानेर नापेको छ र त्यो त छैन। अनुमान यति हो कि त्यो बढ्ने कुरा चाहिँ कसरी बढ्यो भन्ने कुरा चाहिँ र तिनवटा कुरा मात्रै नयाँ थपिया देखिन्छ। 14बाट 22 हुँदा तिनवटा कुरा मात्रै नयाँ देखिन्छ। एउटा चाहिँ त्यो के अरे आसफालबाट कङ्क्रिटाइज गर्ने, अर्को चाहिँ के पो थियो तारा मान्यज्यू, एरो ब्रिजको कुरा, अर्को पनि छ एउटा। त्यो तिनवटा चाहिँ नयाँ चिज थपिया छ। त्यति थपिँदाखेरि चाहिँ केही पैसा त बढ्थ्यो नै होला, त्यो फेरि फ्याक्टले पनि सपोर्ट गर्छ। अब माटो जोख्या नि होइन, नाप्या नि होइन, कुन डाँडा काटेको थियो कुन डाँडा काटेको थिएन, त्यो खालको कुरा हाम्रो विषयभित्र पर्दैन। त्यो चाहिँ जोसित त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा आइकाओले के भनेको थियो, किनभने अनुमति त्यो चलाउनु त आइकाओको पनि मापदण्ड त पुरा गर्नुपर्छ होला। त्यसपछि खुद हस्तान्तरणको प्रक्रिया गर्दा नै कर विवादको कुरो त टुङ्गो लाग्नु पर्थ्यो होला, कर विवाद राजस्वको छुटको सन्दर्भमा यी चिजहरू केही अलिकति अन्यलग्रस्त छन्। तर यो विषय यति धेरै उठिसकेको छ जसलाई अब अन्यलमा राख्नु मुलुकलाई भ्रममा राख्नुहुन्छ। त्यसैले सम्पूर्ण कुरामा असहमति पनि छैन, मैले भने अघि मेन्सन गरेको छु, सबै कुरा अन्तिम हुन् भनेर टुङ्गोमा म नपुगेकै हुनाले अल्पज्ञान भएर भयङ्कर निष्कर्ष निकालेर पोलिटिकल यो हल्लाबाज गरेर हिँड्नु जरुरी लाग्दैन भनेर मैले थप मूल समितिले नै अझै यसको चाहिँ सम्बन्धित कुराहरू हामीले त्यहाँ उनीहरूलाई पनि बोलाएर कुरा गर्न सक्ने भयो नि त। त्यो उनीहरू एक थरी भए, त्यस सम्बन्धी ज्ञाताहरू अर्को थरी लिएर आएर क्रस चेक पनि त गर्न सकिन्छ। अनि अब इलेक्ट्रोनिक डिभाइसेसहरू जे जे मेसिनरीहरूको कुरा छ त्यो हामीले कसरी नापौँ भन्नु त, कसरी नापौँ? हामीसित त्यो त नलेज त छैन नि त। नलेज नभएको कुरामा केही पनि नजान्ने सबै कुरा जान्ने बनाएर जानुभन्दा सत्य चाहिँ पत्ता लगाउनै पर्यो। त्यो सत्य पत्ता लगाउनका निम्ति जुन जुन मेजरमेन्टहरू र जुन जुन निकायहरू एक्टिभ हुनुपर्छ तिनीहरू एक्टिभ चाहिँ हुनु पर्यो भन्ने आशयले मैले आफ्नो कुरा लेखेको हुँ र यसभन्दा बढ्ता मैले केही तपाईँहरूलाई भन्नुपर्छ भन्ने लाग्दैन। धन्यवाद।
निलम्बनमा सिफारिस गरिएका व्यक्तिहरू भनेको हामीले त्यसबेला खास गरी प्रत्यक्ष रूपमा आयोजना स्थलमा र हस्ताक्षरमा संलग्न भनेर खुलिएका मानिसहरूको पदाधिकारीहरूको केही नाम राखेका छौँ भने केहीको नाम नआउँदाखेरि पनि हामीले प्रष्टसँगले के उल्लेख गरेका छौँ भने यी सबै प्रक्रियामा संलग्न सबै पदाधिकारीहरूलाई भनेर भनेका छौँ। त्यसले गर्दाखेरि यहाँ नाम लेख्दा र नलेख्दाखेरि कसैले पनि उन्मुक्ति पाउने कुरा हुँदैन र कसैलाई पनि उन्मुक्ति दिइँदैन। तर यो अहिले जुन क्यानका केही र आयोजना प्रमुखहरूलाई हामीले गरेका छौँ, प्रारम्भमै फाइल उहाँबाट उठ्ने हो र यहाँ कतिपय ठाउँमा कन्ट्र्याक्ट एग्रिमेन्टमा पनि उहाँहरू नै हुनुहुन्छ र कन्ट्र्याक्ट एग्रिमेन्टमा कर निर्माण कम्पनीकै हुनेछ भन्ने कुरामा उहाँहरू संलग्न हुनुहुन्छ। त्यसको पहिलो जानकार उहाँहरू नै हो, त्यो आयोजना प्रमुखै हो। उहाँहरूले नै कर छुटको सिफारिसको फाइल पनि सुरुबाट उठाउँदै ल्याउनु भएको छ। त्यसकारण अब र अहिले पनि पदाधिकारी हुनुहुन्छ, त्यस कारणले प्रमाणहरू मेटिन सक्छ भन्ने साथीहरूको तर्क आएपछि त्यो हामीले मेन्सन गरेका छौँ। तर यसको अर्थ नाम उल्लेख हुँदा कोही चाहिँ यो भ्रष्टाचारको अनियमितताको मुख्य मान्छे हो, नाम उल्लेख नभएको कारणले फल्ना फल्नाले अनुमति पाएछ भन्ने कुरा होइन। यसको मूल निष्कर्ष के हो भन्दाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने हाम्रो निष्कर्ष हो र यसको सम्बन्धित निकायले व्यापक अध्ययन गरेर दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो।
टोटल अमाउन्ट चाहिँ टेन्टेटिभ तपाईँलाई।
र यसको एमाउन्ट भन्दाखेरि 14 अरबबाट हामीले अङ्क त जोडेनौँ, तर तपाईँहरू नै आफै अनुमान गर्नुहोस्, किनभने त्यो ठ्याक्कै गर्ने चाहिँ प्राविधिक क्षेत्रले चाहिँ पछि गर्छ। तर हामीले औँल्याएको विषयहरू तपाईँहरूले हेर्नुभयो भने जस्तै 14 अरबबाट 22 अरब बनाइयो, त्यसपछि 2 अरब 22 करोड 40 लाख कर छुट दिइयो, त्यहाँदेखि जस्तै अरू थुप्रै पनि छन् तर त्यो यहाँ हामीले औँल्याएका छौँ। तर जस्तै माटो 2 अरबभन्दा बेसीको माटो पुर्ने काम चाहिँ त्यो लिस्टमै चाहिँ सामेल छ, तर त्यो माटो कहीँबाट ल्याइएको, त्यत्रो चाहिँ भोल्युमको माटो पोखरामा कहीँ किनेर ल्याएको र त्यो माटो ल्याए बापतको कर तिरेको कहीँ पनि चाहिँ बिलहरू संलग्न छैनन्, होइन। अनि अब एसी खरिदको कुरा छ, एडिसनल कस्ट डबल बनाएको कुरा छ, त्यस्तो मात्रै पनि 6-7 अरबको चाहिँ हामीले औँल्याएका छौँ। तर अब त्यसमा कति भेरिफाई हुन्छ त्यो त हामीले औँल्याइदियौँ, यो माटो देखिएन है, माटो ल्याएको कहीँ पनि प्रमाणित भएन है भनेर हामीले भन्यौँ। यसरी चाहिँ छुट्टै सामानहरू खरिद गर्नुपर्ने र एडिसनल कस्ट बढाउनु पर्ने यो एग्रिमेन्टमा देखिँदैन है भनेर हामीले औँल्याइदिएको छौँ। त्यो हेऱ्यो भने धेरै हुनसक्छ, तर त्यसैलाई नै सबैलाई चाहिँ अहिले अङ्क ठुलो भोल्युम बनाउन जरुरी छैन र हामीले मूल मूल कुराहरू चाहिँ औँल्याइदिएका छौँ यसमा।
मेरो
अब सकौँ होला, यति भए पुग्छ होला।
एउटा जिज्ञासा, 2068 साल
हजुर, उहाँको एउटा लिन्छु, उहाँको एउटा लिन्छु अनि सकौँ है ल। हस्,
2068 साल झलनाथ खनाल नेतृत्वको सरकारको अर्थमन्त्री र पर्यटन मन्त्रीदेखि केपी ओली नेतृत्वको सरकार 2074 सालसम्मको यहाँहरूले अध्ययन गर्नुभएको छ। यो नीतिगत भ्रष्टाचार भयो भनेर यहाँहरूको निष्कर्ष छ। कर्मचारीहरूलाई चाहिँ यहाँहरूले तोकेर गर्नुभएको छ। मतलब झलनाथ खनाल नेतृत्वकोदेखि केपी ओली 74सम्मको नेतृत्वहरू चाहिँ दोषी हो भन्न खोज्नु भएको हो तपाईँले?
हामीले यसरी कसैलाई दोषी भनेर भन्दैनौँ। यो काममा भ्रष्टाचार र अनियमितताहरू भएका छन् र प्रारम्भदेखि नै भएका छन्। यसको विस्तृत अध्ययन सम्बन्धित निकायले गर्नुपर्छ भनेर हामीले भन्न खोजेका छौँ, व्यक्तिको कुरा होइन। र अहिले हामीले केही व्यक्ति तोक्यौँ, केही कर्मचारीहरूलाई सिफारिस गऱ्यौँ, फाइल उठान सुरु गर्नेले भन्नु पर्यो, अब आफू मात्रै बोक्ने हो कि राजनीतिक नेतृत्वलाई पनि लगाउने हो, त्यो उहाँहरूले भन्नु पर्यो होइन, त्यो चाहिँ उहाँहरूको कुरा हो। अहिले हामीले खालि यहाँ अनियमितताको कुरा मात्रै उठाएको छौँ है त। हस्।
छ, लामो छैन। कर्मचारीले राजनीतिज्ञलाई चाहिँ तान्ने हो कि नतान्ने हो भनेर अन्तिम प्रश्न तपाईँले गर्नुभयो। म तपाईँलाई यहीँबाट एउटा प्रश्न सुरु गर्न चाहन्छु। सुरुको प्रारम्भिक प्रतिवेदनमा तपाईँहरूले प्रधानमन्त्री, अर्थमन्त्री र पर्यटन मन्त्रीको तिनजनाको नामै उल्लेख गरेर एउटा मस्यौदा बनाउनु भएको रहेछ। हामीले भेटाएको मस्यौदा सही हो भनेदेखि है। त्यसपछि अब तपाईँहरूले ती पछि किन हटाउनु भयो? कुनै दबाब भयो कि या त ती पनि कुनै कर्मचारीले फाइन्डिङ गरिदिनु पर्ने हो, तपाईँहरूले त्यसमा भन्न नसक्ने स्थिति बनेको हो कि के हो एउटा होइन। दोस्रो चाहिँ अघि हाम्रो राई सरले नि भन्नुभयो कि नेगोसिएसन गर्नेदेखि शिलान्यास गर्नेसम्म नै भ्रष्टाचारी हुन् भन्ने जस्तो हिसाबले चाहिँ प्रतिवेदनको आउटलाइन पनि त्यस्तै बनेको छ र सबै कुराहरू त्यो छ होइन। के ती सबै कस्तो निर्णयमा संलग्न थिए? नीतिगत निर्णयमा संलग्न थिए, मन्त्रीस्तरीय निर्णयमा संलग्न थिए, प्रशासनिक निर्णय गर्ने मात्रै मान्छे थिए, के थिए तिनीहरू? यदि नीतिगत हुनु भनेदेखि कुन निर्णय गरेका थिए भन्ने कुराहरू उपसमितिले किन खुलाउन नसकेको हो, के कारणले रोकियो भन्ने अर्को प्रश्न। र अर्को चाहिँ एउटा प्रश्न चाहिँ जस्तो बेरुजुको कुरा पनि आयो, तपाईँले यहाँ त गोलमोटल कुरा गर्नुभयो, तर तपाईँको प्रतिवेदन बहुत सार्प छ। भ्रष्टाचार, यो पनि भ्रष्टाचार, त्यो पनि भ्रष्टाचार, यति भ्रष्टाचार भन्ने अङ्क गजबले किटान्छ होइन। तपाईँले यहाँ जे जवाफ दिनुभयो पनि त्यो कुरालाई चाहिँ तपाईँहरूले भ्रष्टाचार भनेर यकिन गर्दै गर्दाखेरि, ठहर गर्दै गर्दाखेरि त्यो अर्थमा चाहिँ क्यानले पठाएको तपाईँहरूको जानकारीमा पनि होला, पछि तपाईँहरूले पाउनुभयो होला एभिडेन्स। बेरुजुको चाहिँ जुन प्रश्न आइसकेपछि उनीहरूले चाहिँ यो कर छुट हटाइदिनु भनेर गरेको पत्रचार समितिको जानकारीमा थियो कि थिएन? एउटा तपाईँहरूले प्रतिवेदनमा चाहिँ विवरण नपाएको अर्थले नदिएको भनेर लेख्नु भएको छ। तपाईँहरूको समिति सचिवालयमा आएको प्रशासनिक निर्णय कहिले कहिले भएको र को जिम्मेवार भएको थियो भन्ने पत्रचारको विषय तपाईँहरूले किन उल्लेख नगर्नु भएको? अर्को र ती कुराहरूले चाहिँ के देखियो भन्दाखेरि संसदीय समितिले गर्ने र यति महत्त्वपूर्ण र यति जिम्मेवार कामहरूको गर्ने प्रतिवेदनहरू चाहिँ किन यति हल्का फुल्का बनाएको होला भन्ने हामीलाई पनि लाग्यो। ती कुराहरू अनुसूचीमा अथवा काहीँ चाहिँ ती तथ्यहरू लेखिदिनु भएको भएदेखि अझ बढी राम्रो हुन्थ्यो होला भन्ने लागेको मलाई चाहिँ व्यक्तिगत रूपमा। र मेरो यहीसँग जोडिएर प्रश्न चाहिँ अब तपाईँहरूले यो समितिको, यो उपसमितिको प्रतिवेदनलाई समितिमा लिएर जाँदै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि तपाईँहरूले नीतिगत निर्णय गर्ने को, प्रशासनिक निर्णय गर्ने को, मन्त्रीस्तरीय निर्णय गर्ने को भनेर छुट्याउनु हुन्छ कि हुँदैन एउटा। र त्यहीसँगै म प्रतिवेदनको एउटा कुरालाई थोरै मात्रै साइड गर्छु। 70 सालमा चाहिँ रामकृष्ण तिमल्सिना नेतृत्वको समिति जुन चाहिँ एउटा चाहिँ नेगोसिएसनको लागि कमिटी बन्यो 3 सदस्य, त्यो कमिटी बन्दै गर्दाखेरि त्यतिखेर क्यानको निर्णयले बनेको छ, मन्त्री त्यसको अध्यक्ष हुने भएको कारणले गर्दा मन्त्री त्यहाँ इन्भल्भ हुनुहुन्छ होइन, क्यानको डिसिजनले भएको छ। तपाईँको प्रतिवेदनले के भनेको छ भन्दाखेरि निर्कोल गरेको कुरा संविधान सभा निर्वाचनका लागि गठित सरकारले गरेको यो नीतिगत निर्णय भनेर तपाईँहरूले लेख्नु भएको छ, त्यो गलत भयो भन्नुभएको छ। र 70 पुस 11 गते खिलराज रेग्मीको क्याबिनेटले चाहिँ के निर्णय गरेको रहेछ तपाईँहरूकै प्रतिवेदन अनुसार भन्दाखेरि यो चाहिँ साधिकार प्राप्त निकायले हामीको प्रस्ताव चाहिँ आयो, तिमीहरूले गरेको काम ठिकै होला, मनासिबले काम गरेको होला, यो निर्णय चाहिँ साधिकार प्राप्त गर्ने निकायले चाहिँ निर्णय गर्न सक्ने, कन्ट्र्याक्टको काम अगाडि बढ्न सक्ने भएर हामी यो विषयमा निर्णय गर्दैन भनौँ। त्यो क्याबिनेटलाई तपाईँले कसरी नीतिगत निर्णय भनेर जोड्न सक्नुहुन्छ? के हो तपाईँहरूको आधार, कि अर्को कुनै निर्णय छ? मेरो यति नै, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद छ। मलाई जहाँसम्म लाग्छ हामी फुल कमिटीमा गएर यो प्रतिवेदन सबै आइसकेपछि वास्तवमा हामी एक एक पढेर पनि यसको जवाफ दिन्छौँ। तर अहिले मैले तपाईँले उठाउनु भएको विषयहरूमा संक्षिप्त रूपमा के भन्छु भने, पहिलो कुरा अर्थ मन्त्रालयले हामीलाई पत्र नदिएको कुरा के हो भन्दाखेरि हामीले यो यो मितिमा कर छुट दिने निर्णय भयो भन्ने कुरा कागजमा त पायौँ, तर त्यहाँ को पदाधिकारी थिए, को सदस्य थिए भनेर अर्थ मन्त्रालयबाट हामीले माग्न खोज्दाखेरि हामीले 3 चोटि पत्र लेख्यौँ, अर्थ मन्त्रालयले जवाफ दिएन। त्यो कुरा हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। क्यानले 2 अरब 20 करोड कति 40 लाख 22 करोड 40 लाख रुपियाँको जुन कर छुटको लागि के जवाफ दिएको छ भने त्यति पैसा मैले निर्माण कम्पनीलाई पेमेन्ट गर्न बाँकी छ, अब त्यही पैसा काटेर बेरुजु फर्सट गर्न पाऊँ अथवा भुक्तानी गर्न पाऊँ, दाखिला गर्न पाऊँ भनेर भन्नुको मतलब त्यही क्यानले कर त्यहीँ संलग्न छ भन्ने कुरामा हस्ताक्षर गरेको छ, त्यही क्यानले कर छुटको लागि फेरि सिफारिस गरेको छ र त्यही क्यानले फेरि आफैले के स्वीकार गर्यो भन्दाखेरि कुनै लजिक दिएन कि उसले यो कर छुट पाउनु पर्ने हो भन्ने कुरा तर्क गरेन, उसले फिर्ता गर्ने भन्नुको मतलब के हो भन्दाखेरि उसले त स्वीकार गर्यो। त्यसले गर्दा त्यो उसको लागि तपाईँहरूले जुन पोइन्ट हुन्छ भनेर कुरा गरिराख्नु भएको छ त्यो पोइन्ट होइन, त्यो चाहिँ कारवाही हुन योग्य काम हो, उसले स्वीकार गरेको हो। किन मैले पैसा रोकिराखेको छु, पैसा छँदैछ, भुक्तानी दिन बाँकी छ भनेपछि, नत्र भए उसले फिर्ता दिनुपर्ने होइन, यो कारणले भन्ने तर्क पेस गर्नुपर्ने ठाउँमा उसको पैसा यहाँ छ है, भुक्तानी दिन बाँकी छ भन्नुको मतलब त स्वीकार गर्नु हो। त्यस कारणले यो उसको पक्षमा बल प्राप्त हुने कुरा होइन। जहाँसम्म चाहिँ खिलराज रेग्मी मन्त्री परिषदको निर्णयको कुरा छ, तपाईँले उठाएको कुरा सिधाको हिसाबले त्यही हो है। उहाँ मन्त्री परिषदको अध्यक्ष भएको बेला तत्कालीन प्राधिकरणले 70 कतिमा हो, जस उहाँ मन्त्री परिषदमा आइसकेपछि अध्यक्ष भइसकेपछि के निर्णय गर्यो भने त्यस बेला यो ठेक्का प्रक्रिया अल्मलिराखेको थियो, 14बाट 22 बनाउने कुरालाई वैधता दिनको लागि अनेक छलफलहरू भइराखेको थियो र त्यस बेलाको पर्यटन मन्त्रीको अध्यक्षतामा बसेको प्राधिकरणको बैठकले तिमसिनाजीको संयोजकत्वमा एउटा परामर्शदाता समिति बनायो। परामर्शदाता समितिले कुनै कानुनी आधार नटेकिकन दुई चारवटा तर्क दिएर यो वार्ताद्वारा सम्झौता गर्नु उपयुक्त हुन्छ भन्ने तर्क दियो। त्यो मन्त्री परिषदमा गयो। मन्त्री परिषदले तपाईँले भने जस्तै यो तिमीहरूकै काम हो भनेर निर्णय गरेर पठाइदियो र त्यही चिज टेकेर पर्यटन मन्त्रालय अथवा सम्बन्धित निकायले, तलका मन्त्रालयहरूले त्यो 22 अरबमा सम्झौता गर्यो। त्यस कारणले मन्त्री परिषदले यस्तो गर्न मिल्दैन भनेर भन्नु पर्थ्यो, अथवा मेरो चाहिँ अहिले यो जो म मन्त्री परिषद छु यो मेरो काम होइन, मेरो अधिकार क्षेत्रको होइन, यो नीतिगत निर्णय गर्ने मेरो अधिकार छैन भन्नुपर्ने ठाउँमा यो तिमीहरूले नै गर्दा हुन्छ भनेर पठाइदिएपछि त्यो निर्णय को जिम्मेवारीमा मन्त्री परिषद पनि आकर्षित हुन्छ भन्ने हामी सबैको निष्कर्ष हो। त्यसको बारेमा पछि फेरि विस्तृत चाहिँ हामी छलफल गरौँला। तपाईँले के सोध्नु भएको थियो? अरू के छैन? अरू धेरै धेरै धन्यवाद छ। अब सकौँ,
एउटा म सोधेँ,
एउटा गोकुल मान्यज्यूलाई।
अब सकौँ।
एउटा मैले सानो सोधेँ छोटो, के अरे तपाईँले चाहिँ सबैको सहमति सहमति भन्नुभएको छ होइन, अनि यहाँ गोकुल मानज्यूले चाहिँ उहाँले तपाईँलाई यो 14 अर्बबाट 22 अर्ब बनाउनुको आधार के हो त? त्यो 14बाट 22 बनाउँदैमा भ्रष्टाचार भयो त्यो बाँकी रकम भन्ने हो कि उहाँले चाहिँ यो यसमा थप छानबिन हुनुपर्छ भन्ने थप राय लेख्नु भएको जस्तो बुझिन्छ। अनि अर्को चाहिँ तारा लामा तामाङ मानज्यूले चाहिँ मसँग चाहिँ के भन्नुभएको थियो भने के अरे यो जसलाई हामीले नाम लेख्यौँ कारवाही गर भनेर उनीहरूलाई चाहिँ समितिमा बोलाएर एकचोटि सोधपुछ पनि भएन, यो खास के भएको थियो, तपाईँहरूले उपसमितिमा के गर्नुभएको थियो भनेर यति भनिदिनु।
माननीय गोकुल बास्कोटाले थप जो राय दिनुभएको छ त्यसमा 14बाट 22 बनाउनेमा अध्ययन हुनुपर्छ भने हामीले पनि अनियमितता देख्यौँ, अध्ययन हुनुपर्छ भनेको हो। अझ उहाँले अझ त्यसलाई बल दिनुभएको छ, त्यो त्यसलाई अध्ययन हुनुपर्छ भन्ने नै हो। हामीले त्यहाँ औँल्याइदिया हो नि त, हामीले यहाँ त्रुटि छ है भनेर हामीले औँल्याइदिएको हो नि। हामी त अन्तिम निष्कर्ष निकालेर हामी कसैलाई कारवाही चलाउने अधिकारी त होइन। त्यस कारणले यसमा त्यसलाई ठुलो फरक छैन, उहाँको उसले यसलाई अझै बल दिएको छ भन्ने मलाई लाग्छ। अरू परामर्श छलफल हुनुपर्थ्यो सम्बन्धितहरूसँग भन्ने कुरा क्यानका सबै पदाधिकारीहरूसँग, सम्बन्धित पदाधिकारीहरूसँग हामीले राजनैतिक नेतृत्व बाहेक अरू सबै पदाधिकारीहरूसँग उपसमितिले फिल्डमै भनेको पोखरामै पनि र उपसमितिमै पनि काठमाडौँमै पनि पटक पटक छलफल गरेका छौँ, पटक पटक पत्रचार गरेका छौँ। उहाँहरूले दिनुभएको चिठी पत्र, उहाँहरूले दिनुभएका निर्णयहरू सबैको आधारमा नै यो कागज, यो प्रतिवेदन तयार भएको हो। हस्, धेरै धेरै धन्यवाद छ सब साथीहरूलाई। गर्न मेरो संयोजकत्वमा उपसमिति गठन गरेर त्यो उपसमितिले स्थलगत अध्ययन, सम्बन्धितहरूसँगको अन्तर्क्रिया, सबै कामहरू सम्पन्न गरी र सम्बन्धित कागजातहरूको समेत अध्ययन पश्चात लामो समयपछि प्रतिवेदन तय गरेको छ। प्रतिवेदनमा मूल रूपमा हामीले 6वटा निष्कर्षहरू निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेक्का प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलजीलाई माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु। ल
नाउँसाउँ पनि केही भन्नु भएन त समितिका मान्छेमा बसेको।
ए ल अब
प्रेमाले त हुने नै भयो नि,
सभापतिजीले एकचोटि सदस्यहरूको नाम पढ्नु।
प्रेमाले त एक नम्बरमा हो त।
हजुर, यहाँ मुख्य, यहाँ त सदस्य पनि मुख्य सदस्यहरू पनि भन्नुभएको छ।
मान्यज्यूहरू, पत्रकार मित्रहरू, आज
मलाई गोली हराउने भयो।
हामीले 2081 जेठ 28 गते आम रूपमा आएका उजुरीहरू र चाहिँ जनगुनासालाई आधार बनाएर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थलको अध्ययन र जनगुनासोको चाहिँ अध्ययन गरिकन प्रतिवेदन अध्ययन प्रतिवेदन तयार गर्नका निम्ति माननीय राजेन्द्र लिङ्देनको संयोजकत्वमा पोखरा र माननीय योगेश भट्टराईको संयोजकत्वमा हामीले भैरवाको अध्ययन समिति बनाएका थियौँ र यसमध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन प्रतिवेदन त्यो समितिले चाहिँ बुझाउनु भएको छ। त्यसमा माननीय राजेन्द्र लिङ्देन, माननीय गोकुल बास्कोटा, माननीय रामकृष्ण यादव, माननीय प्रेम आले, माननीय को को हुनुहुन्थ्यो,
लामा, तारा लामा, म भन्छु,
माननीय तारा लामा,
तारा लामा, रामकृष्ण यादव, देव तिमसेना,
देव तिमिल्सिना,
माननीय देव तिमसिना,
माननीय अर्जुन नरसिंह केसी।
अर्जुन नरसिंह केसी,
म भन्छु
म कन्ठै छ त अर्जुन नरसिंह केसी,
ए माननीय जनार्दन शर्मा, माननीय तारा लामा, माननीय दीपक गिरी, माननीय देवप्रसाद तिमसिना, माननीय प्रेम आले, माननीय रामकृष्ण यादव, माननीय रुक्मणी राणा बराइली हुनुहुन्थ्यो, माननीय अर्जुन नरसिंह केसी, माननीय अमनलाल मोदी समेत रहेको 11 सदस्यीय थियो।
म त।
बिचमा रुक्मणी बराइली चाहिँ अर्को समितिमा जानुभएको थियो। म यो प्रतिवेदन तयार गर्नको निम्ति लामो अध्ययनबाट यो प्रतिवेदन तयार गरेर आज मूल समितिलाई हस्तान्तरण गर्नुभएको छ। म संयोजक लगायत सबै मान्यज्यूहरूप्रति चाहिँ सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र यो प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावका आधार, सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।